यसबाट एक चक्की तास निकाल्ने, जुनसुकै निकाल्दा हुन्छ। पन्जा निकालिए यसबाट। अब यो पन्जालाई यसमा बिचमा हालिदिउँ। त्यो पन्जा, इँटको पन्जा डेकको बिचमा गयो। अब त्यो पन्जा यसको सबभन्दा माथि आयो भने यसलाई जादु मान्ने कि, त्यो पन्जा यो सबभन्दा तल बटममा गयो भने यसलाई जादु मान्ने कि, त्यो पन्जा यसमा सुल्टो भएर निक्ल्यो, अरू सबै त उल्टो छ, त्यो उल्टो भएर निक्ल्यो भने यसलाई जादु मान्ने कि, त्यो उल्टो अरू 51 चक्की सुल्टो भयो भने यसलाई जादु मान्ने, के भयो भने यसलाई जादु मान्ने त? रथ खाली छ। के भयो त यहाँ? अब यो त पन्जा होइन नि, हाम्रो त्यो डेक त उल्टो थियो, त्यसलाई पनि घौटी बाहिर बिचमा घुसारेको थियो। अब त्यो पन्जा हेरौँ कहाँ छ। यो नै पन्जा हुनुपर्छ। अब यसरी घुसारेछ तास। अब यो डेक पल्टी मार्यो भने त सबै पल्टी मर्छ नि, यो पनि यस्तै नै हुन्छ नि, यस्तो हुँदैन नि। अनि यो म्याजिक कसरी भयो त? यो म्याजिक एकदम सजिलो छ। यसको लागि थोरै सेटअप गर्दा पुग्छ। यसको लागि के गर्ने भने सबभन्दा पहिला अब हेर्ने मान्छेहरूलाई एक चक्की तास निकाल्न लगाउने, जुनसुकै तास निकाल्दा पनि। अब मानौ यो निकालिदिए, यो तास उसले निकालेर यहाँ देखाउँछ। यो तास देखाउँदा मान्छेहरूको ध्यान सबै यसैमा हुन्छ, हातमा हुँदैन, कसैको ध्यान हातमा ध्यान हुँदैन। अनि हातमा के गर्ने त? यो तास यहाँ निकाल्ने बित्तिकै यो लास्टको चक्की उल्टो गराउने, यस्तो गराउने लास्टको यस्तो हुन्छ। त्यो तास निकाल्ने बित्तिकै एक चक्की यसरी, जब एक चक्की निकाल्यो यसलाई पल्टी मारेर यस्तो गरेर राख्ने। यस्तो गरेर राख्ने। हाम्रो त एक चक्की मात्रै पल्टी मारेको छैन, यो डेक पुरै पल्टी मारेको छैन। डेक त अब यस्तो यस्तो हुनुपर्ने हो नि, पल्टी मारेको त देखाइमा त यस्तो यस्तो हो, यस्तो छ नि डेक, तर हाम्रो यस्तो छैन, एक चक्की पल्टी मारेर यस्तो छ डेक। अनि यो पत्तीलाई अब जहाँ घुसार्दा पनि हुन्छ, यो त बिचमा गयो नि अब। अनि यसलाई यस्तो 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 गर्ने, लास्ट पटकमा यो माथिको पचक्की यसरी समाउने, यता ल्याएर छाडिदिने। अनि डेक पुरै डेक पल्टी मारेको त माऱ्यो भने त यो हुन्थ्यो नि त, यो चक्की भित्रको चक्की पनि पल्टी मार्छ नि, तर यो भित्रको चक्की यस्तो नै हुन्छ। यो म्याजिक यही नै हो। लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अरू दिनमा पनि यस्तै रमाइला म्याजिकहरू लिएर आउनेछु। आजलाई यति नै।